हरूको निदान, समस्याको समाधान, तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मनले आँटेर सोचेको। श्रद्धालु भक्तजन यतातर तत्र सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। जय होस् टेलिभिजनमा सम्पूर्ण श्रद्धालु भक्तजनलाई सर्वप्रथम स्वागत छ। सबैको जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना, उन्नति प्रगति गराउन चाहन्छु र भगवानले सदा सर्वत्र दाहिने रहन्, कार्यमा सफलता प्राप्त होस्, भगवानको आशीर्वाद सबैमा बसिहोस्। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर हजुर सामु आइसकेको छु र यो विषयवस्तुभन्दा पहिला एउटा कुराको विशेष जानकारी। 2081 साल असार महिनाको 26 गतेबाट असार महिनाको 31 गतेसम्म जय होस् टेलिभिजनमा बृहत कार्यक्रम छ। दुर्गा देवी भगवती कालीको यो पावन अवसरमा विशेष लागु लगन दिन दशा ग्रह गोचर हैन सम्पूर्ण बिरामीको उपचारदेखि लिएर देवी भगवतीको कथा प्रवचन हुनेछ। यसका लागि सम्पूर्ण श्रद्धालु भक्तजनलाई आजैदेखि जानकारी, घरमा बत्ती बाल्नुहोला, यानि कि बत्ती कपासको बत्ती तयार पार्नुहोला, गाईको घिउ भए घिउ ठिक पार्नुहोला र हजुरहरूले चाहिँ तपाईँको अक्षता ठिक पार्नुहोला। यानि कि भगवती देवी कालीको नाममा दीप प्रज्वलन, बृहत ग्रह पूजादेखि लिएर स्वस्ति शान्ति होम हवनदेखि लिएर तपाईँको लाखबत्ती प्रज्वलन बृहत कार्यक्रममा तपाईँ र तपाईँको परिवार सम्पूर्णलाई विशेष निमन्त्रणा स्वागत गर्न चाहन्छु। लागि विषयवस्तुमा श्रद्धालु भक्तजन, यानि कि घरमा तपाईँले चाहिँ यति कुल देवता आउने धामी जसलाई कुल देवता आउँछन् उहाँहरूले चाहिँ यो कुरा ख्याल गर्नुपर्छ। यो ठाउँमा गएर भुलेर पनि कहिले पनि कुल देवता नबोलाउनुहोस्। यस्तो ठाउँमा भुलेर पनि कुल देवता नबोलाउनुहोस्। तपाईँको दाजुभाइमा क्षति हुन्छ, कार्यमा बिचमा अवरोध र बाधा हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध हुँदैन, कुल देवताले हजुरलाई आशीर्वाद दिनुहुन्न। कस्तो ठाउँ हो, कुन ठाउँ हो, कसरी हो, विधि र विधान के हुन्, म सुरुदेखि अन्तिमसम्म बुझाउनेछु। भिडियो स्किन नगरिकन हेरिबक्सेला, धेरैभन्दा धेरै सेयर पनि गरिबक्सेला। श्रद्धालु भक्तजन, अब विशेष गरेर जुन कुलको धामी हुनुहुन्छ, जहाँ कुलका देवता आउँछन् तपाईँलाई, जहाँ तपाईँले कुलको उपचार गर्नुहुन्छ, जहाँ तपाईँले कुलको विधि अनि विधानता नियमबाट चाहिँ आफ्नो कार्यलाई अघि बढाउनुहुन्छ भने अब सुनिबक्सेला। तपाईँले एक त आफ्नो घरभन्दा बाहेक अन्य ठाउँमा गएर कुल देवता कहिले पनि नबोलाउनुहोस्। यदि बोलाउनुहुन्छ भने आफ्ना गुरुदेव हुनुहुन्छ, उहाँले उतारेको हो, उहाँको सल्लाह बमोजिम हो भने गर्नुहोला, नत्र भने अन्य ठाउँमा गएर कुल देवता बोलाउने काम नगर्नुहोला। जस्तै कुनै पनि तीर्थयात्रामा, कुनै पनि मन्दिरमा आफ्नो घरभन्दा बाहेक र आफ्नो वंशको घरभन्दा, आफ्नो दाजुभाइ वंशभन्दा बाहेक अन्त गएर कुल देवता बोलाउने काम गर्दै नगर्नुहोस्। र कुल देवतालाई तपाईँले घरमा कुनै पनि मान्छे बिरामी भयो, तपाईँले उपचार गरेर भएन भने ढ्याङ्ग्रो बजाउने मान्छे ल्याएर घरभित्र नहोल्नुहोस्। आफ्नो जातिभन्दा विपरीत जाति ल्याएर पनि घरभित्र कुलको अनुमति नलिकन हुल्ने काम नगर्नुहोस्, भित्राउने काम नगर्नुहोस्, भित्र पसाउने काम नगर्नुहोस्। ठुलो समस्या, बाधा, अवरोध आउन सक्छ। कुलले तपाईँलाई दुःख दिन्छन्, कार्यमा बाधा, अवरोध, समस्या उत्पन्न हुन सक्छ। र आफ्नो जातका कुलदेवता आफ्नो जातको आफै ठुला हुन्छन् र उनीको अनुमति बिना कोही पनि ल्याउन मिल्दैन। आफ्नो दाजुभाइ आफ्नै गोत्रोभन्दा बाहेक पनि ल्याएर घरभित्र प्रवेश गराएर देवी देवता बोलाउनका लागि राम्रो मानिँदैन। र कुलदेवता भएको ठाउँमा त्यो मूल घरमा सिस्नो कहिले पनि नपकाउनु होला, त्यहाँ कुलदेवता दुखी हुन्छन्, सिस्नो पकाउने काम नगर्नुहोला। यति तमाङ जातिमा, मगर जातिमा चाहिँ तपाईँको चाहिँ कुखुराको पनि बलि चल्छ र कुखुराको मासु मांस पकाउँदा पनि केही फरक पर्दैन। तर यदि क्षेत्री बाहुनको घरमा हो भने कुल देवताको घरमा, मूल घरमा भुलेर पनि कुखुराको माछा मासुहरू, अन्य पनि माछा मासु पकाउनु त वञ्चित हो, तैपनि कुखुराको माछा मासु भुलेर पनि नपकाउनु। जुन क्षेत्री बाहुनको घरमा जहाँ तपाईँको चाहिँ के छ त भन्दाखेरि कुल देवता राखेको छ, अन्यलाई त खाना मन लाग्यो खाना पाइयो त बाधा अवरोध छैन। कुललाई सोध्ने, कुलको पूजामा शुद्ध रहने, कुलको पूजामा ब्रह्मचार्यमा रहने, अघि पछि खाना मन लाग्यो भने खानु होला, त्यसमा कुनै पनि दुविधा छैन। तर जसको घरमा कुल देवतालाई चाहिँ राखेको छ, जसको घरमा कुल देवताको मन्दिर छ, त्यो घरमा चाहिँ भित्र नपकाउनु होला। अब फेरि बाबु नानीले खाना खोज्छन्, खानै मन लागेको छ भने घरभन्दा बाहिर आँगनमा कतै चोखो ठाउँमा पकाएर उहाँहरूलाई खान दिनु होला। जो पुजारी हुनुहुन्छ, जो घरको मूल मान्छे हुनुहुन्छ, उहाँले चाहिँ खाने काम नगर्नुहोला र त्यहाँ पकाउने काम पनि चुल्हामा नगर्नुहोला। बाबु नानीलाई निषेध छैन, उहाँहरूलाई खान पाइयो तर बाहिर। अब अर्को कुरा, साउन महिनामा कुलदेवतालाई भुलेर पनि नबोलाउनुहोस्, यानि कि कुलदेवतालाई साउन महिनामा बोलाउनु हुँदैन, कुलको पर्व होइन र कुलदेवतालाई साउन महिनामा बोलाउन पर्ने आवश्यक पनि छैन। र कुलदेवतालाई तपाईँको जुठो परेको बेलामा, दाजुभाइमा सुतक परेको बेलामा कुलको एरियामा जाने, छुवाछुत गर्ने, तपाईँको ओरतिर परतिर नाच्ने काम गर्ने, यो काम पनि भुलेर नगर्नुहोस्। जुन कुलको धामी हुनुहुन्छ, बाहिर मलामी जाँदाखेरि घर आएर कपडा फेरेर जौतिल पानीले अर्पण गरेर जनै फेरेर मात्रै शुद्ध कपडा लगाएर कुलको एरियामा लसफस गरिबक्सला। बाटोमा हिँड्दाखेरि तपाईँ टाढाको यात्रा जानुभएको छ, कतै जानुभएको छ, जस्तै तपाईँको चाहिँ टाढाको यात्रा भएको छ, घर आएर कपडा फेरेर शुद्ध भएर ब्रह्मचारीमा रहेर अनि आफ्नो चाहिँ जनैहरू, गौत पानीहरू र तपाईँको चाहिँ कुनै पनि तीर्थका जलहरू अर्पण गरेर आफ्नो कुल कोठामा पस्नुहोला। टाढाको यात्रा गरेर आउँदाखेरि अनिवार्य रूपमा जनै फेर्नुहोला र भगवानको नाममा भजन कीर्तन अथवा नाम, कुलको नाम लिँदै कुलको कोठामा प्रवेश गर्नुहोला। अर्को कुरा, जुन दाजुभाइ हुनुहुन्छ तपाईँको चाहिँ 7 पुस्ता 3 पुस्ता होइन, यी पुस्तामा तपाईँको चाहिँ 7 पुस्तासम्म चाहिँ हजुरको चाहिँ जुठो लाग्छ, 10 दिने जुठो। अब यो 10 दिने जुठोको अवधिभित्र पनि कुलको अवधिभित्रमा दाजुभाइको जुठो सुन्यो, सुतक सुन्यो भने आफूले जुठो र सुतकको लागि चाहिँ एकदम ख्याल गरेर बार्नुहोला। कुलको धामीले जहाँ पायो त्यहीँ गरेर खाने काम नगर्नुहोला। जस्तै आ मलाई चलिहाल्छ त्यो होइन, सकभर चोखो बनाउने र चोखो खानेकुरा खाने। यदि बाध्यतामा पर्यो भने होइन, कुनै पनि समस्यामा पर्यो भने कुलदेवता आज मलाई बाध्यतामा छु है, हजुरले बुझ्नुभएको छ, समय परिस्थितिले मलाई यस्तै बनाइदियो भनेर खानुहोला, त्यसमा कुलदोष लाग्दैन, कुलले आशीर्वाद दिनुहुन्छ। र तपाईँले चाहिँ यति बुझ्नु पर्यो कि कुललाई सम्झेर, कुललाई हृदयदेखि सम्झेर खानु पर्यो, लापरवाही गर्नु भएन। हजुर बाध्यतामा पर्नुभयो, समयले त्यस्तै बनाइदियो भने खान पर्यो, तर कुललाई सम्झेर क्षमा मागेर आर्चना गरेर कुलप्रति नमन गरेर मात्रै खानुहोला। र कुलको धामीले जुन कुममा छुने काम नगर्ने र कुलको धामीले शिरमा कसैको पनि हात राख्न नदिने, यानि कि तपाईँका बुबा हजुरबा मान्नुपर्ने व्यक्ति हुनुहुन्छ, आशीर्वाद जस्तै दसैँको टिको भयो पाइयो होइन, तपाईँले मान्नुपर्ने व्यक्ति हुनुहुन्छ, शिर दिनु होला, मान्नुपर्छ। तर जस्तै अन्य व्यक्तिको चाहिँ हात तपाईँको शिरमा, जस्तै आफूभन्दा साना होइन, त्यहाँबाट कुनै तपाईँको नयाँ व्यक्ति, नचिनेको व्यक्ति, आफ्नोभन्दा उमेरका भन्दा मुनिकालाई आफ्नो हातमा शिर राख्न नदिनु होला। आफूभन्दा माथिको वंश या तपाईँले मानेको गुरुदेवलाई शिर झुकाएर नमन गर्न पाइयो। यी कुरामा ख्याल गरौँ भने जस्तै कुनै पनि काममा तपाईँको चाहिँ कुकुरले छोएका सामानहरू, कुखुराले छोएका सामानहरू, जस्तै पूजा सामानहरू, जुठो भएका सामानहरू, बच्चाले छोएका, लटपट भएका, शङ्का लागेका कुराहरू होइन, यी जाँतोमा छोएका कुराहरू, यस्ता कुराहरूलाई पनि हजुरले चाहिँ ढिकी जाँतोबाट पनि जोगाएर भगवान्प्रति आस्था विश्वासका साथ कुलको पूजा हृदयदेखि श्रद्धापूर्वक तपाईँले गर्नुभयो भने कुल देवता खुसी हुन्छन्, कार्यमा सफलता प्राप्त हुन्छ। यो गल्ती गर्नाले कुल देवताले कहिले पनि शान्ति दिँदैनन्। र तपाईँको घरमा कुलको पूजा छ भने घर लिपलाप पुष्पास छ, जौतिल पानीले अर्पण गर्नुभएको छ। अहिले त सहरमा सबैका घर सहरमा, गाउँमा पनि तपाईँको सिमेन्टका घर छन्, तपाईँको नलिपे पनि बिहान उठेर जौतिल पानी अर्पण गरिसकेपछि कुखुराहरू कुनै पनि कुकुरहरूलाई पनि केही समयको लागि वञ्चित गर्नुपर्छ। जब कुलको पूजा सकिन्छ अनि मात्रै खुल्ला छोड्नुपर्छ। यस्तो कुरालाई लापरवाही भयो भने कुल देवताले कहिले पनि आशीर्वाद दिनुहुन्न, दुःख कष्ट सुरु हुन्छ, आँटे चिताएको कुरा पुग्दैन, बोलेको कुरा पनि सिद्ध रहँदैन। आजको विषयवस्तु भुलेर पनि यस्तो ठाउँमा कुल देवतालाई नबोलाउनुहोस्, ठुलो भारी पाप लाग्छ। सुनिदिनु भयो, हेरिदिनु भयो, विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अर्को कार्यक्रममा तपाईँ सामु नयाँ कार्यक्रम लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। म हरि बोहरा बिदा लिन्छु। तपाईँ सम्पूर्णको समय शुभ बितोस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है। मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है।